कतिवटा छ यसमा? छुनु पाऊँ न।
कति पनि छैन।
हेलो, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु हजुरहरू। अनि सबै मेरो युट्युब परिवारलाई धेरै धेरै माया। अनि हिजोको नयाँ वर्षको पनि धेरै धेरै शुभकामना। हिजै सकियो होइन, आशा छ हजुरहरूको राम्रै तरिकाले बित्यो होला। यसरी नै हाम्रो सम्बन्धहरू नयाँ वर्षमा अझ गएको समयभन्दा पनि राम्रो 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 जोडिँदै जाओस् भनेर चाहिँ एउटा मैले कामना गरेँ। अनि बिग बिग कङ्ग्रेचुलेसन कान्छी, तिमीलाई पनि welcome छ। किनभने बिग बिग कङ्ग्रेचुलेसन, किनभने हजुरहरू फाइनली हाम्रो सेविकाजीले चाहिँ धेरै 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 समय पछाडि फाइनली साडी पाँचवटा कम्प्लिट गरेर पनि आज बजार बेच्न लाँदैछ। कतिवटा सक्यौ, कहाँ बेच्छौ, कसरी, सबै ल उहाँहरूलाई। ल, कति दिन लाग्यो पाँचवटा साडी बुन्न?
आज चाहिँ फाइनल्ली 2 महिनापछि मैले चाहिँ पाँचवटा साडी सकेको छु। यहाँ ढाड दुखेर, मान्छेको हात दुखेर यहाँ कस्तो भइरहेको छ। अनि आज चाहिँ म दमक बेच्न लाँदैछु होइन।
मोमो खाने।
2 महिनापछि चाहिँ मैले फाइनली पाँचवटा साडी सक्दैछु। अनि पाँचवटा चाहिँ कतिको 35, 3200ले हामीले चाहिँ तल ठेकामा लान्छौँ। अनि बाहिर बेचौँ भने चाहिँ अब त्यस्तै 4000, 5000 हेरी हेरी, बुट्टा हेरी हेरी खालको बेच्छौँ अहिलेसम्म चाहिँ। अनि धेरै महँगोको बुन्नु पनि आउँदैन मलाई चाहिँ। अनि सस्तो सस्तोकै बुन्छु। अनि तपाईँहरूलाई म अहिले काटेर पनि देखाउने छु कस्तो खालको बुन्छु, कस्तो खालको भयो भनेर।
Thank you so much. बजार जाँदैछ मेरो कान्छी, मलाई त लाँदैन किनभने नानी छ होइन, नानी घरमै छ।
नानी हेर्नुपर्छ।
अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि आज हाम्रो कान्छीले चाहिँ 10वटा साडी, ए 10वटा भयो त नि।
10वटा साडी सकेको। म त खुसी।
अनि आज के छ भने हजुरहरू, हाम्रो कान्छीले चाहिँ पाँचवटा साडी बेच्न लाँदैछ। त्यो पैसा चाहिँ हामी के गर्नेवाला छौँ भन्दाखेरि चाहिँ अनि हामीले अर्कै सोचिरहेको छौँ। अनि त्यो चाहिँ पहिला हातमा पैसा परोस् होइन, अनि हातमा पैसा परेपछि हामीले हजुरहरूलाई देखाउने नै छौँ। अनि त्यो जति पनि तलबाट साडीको पाँचवटाको पैसा आउँछ, त्यो पैसालाई चाहिँ हामीले एउटा कुरा चाहिँ गर्नु खोजिरहेको छौँ होइन। अनि त्यो कुरा गर्नु खोजेको छौँ मनैबाट, हेरौँ अनि के हुन्छ त्यो हामी भिडियोमा लिएर नै देखाउनेछौँ हजुरहरूलाई होइन। अनि त्यही अब चाहिँ हाम्रो कान्छीको साडी काटेर पाँचवटा कस्तो बुनेको छ त्यो पनि ल है त हजुरहरू, ल अटोले छोड्छ, छिटो छिटो गर्नुपर्छ नि।
देखाउने छौँ।
मोमो चाहिँ बिस्तारै खाऊ है, तिमीले त फेरि त्यो सास तिम्रो त फेभरेट होइन, सास चाहिँ नफेरि खानै पऱ्यो भने कति प्लेट खान्छौ?
थुक्पा मोमो। 1.5 प्लेट।
1.5 प्लेट खाइसक्छौ है? OMG। ल अब चाहिँ हामी साडी काटेर देखाउने छौँ है त हजुरहरू। ल कतिवटा छ यसमा? ल है हजुरहरू, साडी चाहिँ यति लामो छ, मम्मीलाई चाहिँ लास्टै लामो लाग्यो अरे। भाउजूलाई कतिको लामो लाग्यो? कतिको लामो लाग्यो मम्मीलाई?
होइन, अहिलेको बढी नै लामो।
कान्छी लामो बुने कि क्या हो?
अन्त चोलो गाँसिएको छ नि त, चोलो आधी हो नि त ऊ।
अनि त्यो साडी लाउँदाखेरि त अनि भुँडी त यत्रो देखिन्छ होला त मान्छेले, ठुलो न ठुलो।
चोलोसँग हामी यसरी बेग्दिन फरक उ गऱ्यौँ।
ल हजुरहरू, एउटा साडी यहाँ पट्याउने कार्यक्रम भइरहेको छ। अनि अर्को पिस चाहिँ हामीले सकिसकेको छौँ। अनि यहाँ पनि काट्ने कार्यक्रम भइरहेको छ। यो चाहिँ कान्छी के भन्छ यसलाई? बुट्टा। बुट्टा या। बुट्टा चाहिँ हान्नु आएन हौ मलाई यार। ल, ऊ त काट्नुपर्छ होला नि त्यो कालोमा।
यहीँ हुन्छ हौ, यहीँ हुन्छ। फाल्टो काटेर लगिन्छ।
ल त हजुरहरू, अब चाहिँ हाम्रो मम्मी र कान्छी जानुहुन्छ होइन, त्यही भएर मैले चाहिँ यहाँ हाम्रो अटो दाइलाई कल गर्न लागिरहेको छु। साडी चाहिँ यहाँ अब उयो गर्दै हुनुहुन्छ नि त, के भन्छ, बेटार्दै हुनुहुन्छ क्या तयार।
Is busy. Please dial again later.
हँ?
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नु।
बुढा मान्छे कोसँग व्यस्त हुन्छ हौ, अनि घरमा भाउजू हुँदाहुँदै ढाड चिलाउँदैछ क्या बुढो मान्छेको, विजय दाईको। यो चाहिँ हाम्रो अटो है हजुरहरू, फेभरेट।
समयपछि पुनः डायल गर्नु।
खोइ त।
Subscriber you have dialed is busy.
अरे, बिजी हौ हजुरहरू।
डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
बिजी, व्यस्त।
केही समयपछि पुनः डायल गर्नुहोला। तपाईँले डायल गर्नुभएको अहिले व्यस्त छ। केही।
अरे ल फाइनली हजुरहरू, कान्छी देखाऊ कस्तो बुने, एकचोटि देखाऊ खोलेर।
एकदम तयार भयो। ए यस्तो छ हाम्रो साडी चाहिँ, एउटा दुईटा
एउटा, दुईटा, तिनटा,
तिनटा चारवटा एकछिन है, पाँचवटा
चारवटा, ल पाँचवटा। ल thank you. ल
साडी चाहिँ पाँचवटा। अब लगेर जाँदैछु, कति पैसा आउँछ अरे क्या।
ल अब चाहिँ हजुरहरू पाँच र कति गरौँ छ
कति गरौँ छ हौ, केमा हाल्नु, यसमा पो हाल्नु होला हौ।
ल राम्रोसँग जाऊ मजाले।
एकछिन यो झोलामा हाल्छु,
ल है हजुरहरू यो वाला छ। ल हाल्नु नि त साडी।
आउँछ हौ, के के
आमा गरौँ पो रहेछ त हजुरहरू। म हेर्नु त पाँचवटा साडी त गरौँ पो रहेछ त। लु लु त ल है हजुरहरू, यसरी नै सिधै थाप्नु त मामा।
त्यसरी नै हाल्नु अरे हौ।
अर्को ठुलो छैन ठुलो।
खै कसरी हो?
बेकीले दिँदा पनि त्यसको वस्तै भएन।
ल फाइनली
यसरी नै लानु हो नि त नि। अनि
ल बाई बाई दुईजनालाई।
ल ल हामी त गएको।
ल
यो फुच्चेलाई खुवाउनु।
अब पाँचवटा साडी चाहिँ हजुरहरू गयो। हजुरहरूलाई पनि यदि चाहिन्छ भने अर्डर गर्नु होला, यस्तो खालको नर्मल भएर।
5000।
Bye bye.
Bye bye.
खै अटो आइपुग्नु भयो मालिक?
मेरो मोबाइल के छैन।
खोइ त हाम्रो मालिक अटो सर
झोलामा
खाली हो कि के अटो त? आएछ त अटो।
अघि ओढेरै बसेको त छोरालाई सब।
सलाम है मालिक सलाम। म पनि जान्थेँ नि, भाउ बढेछ अटोको। त्यो त फेरिमा त मालिक नढाँटी भन्नु पर्यो भाइको भ्लगमा। कति पुग्यो तेलको भाउ?
अहिले 217 रुपियाँ,
मतलब हामी अब हाम्रो गाउँबाट दमक जाँदाखेरि 100 रुपियाँमा जान्थ्यौँ, अब भाडा कति पुग्यो त?
150 रुपियाँ भयो।
पहिला पनि 150 थियो नि, थाहा छ कि तपाईँलाई नि?
170 रुपियाँ लिटरको तेल हुँदा पनि 150 थियो भाडा त्यतिखेर, अनि घटेर 55 हुँदा 100 भयो।
यति बुझ्नु, पेट्रोलको भाउ बढ्यो, अटो भाडा पनि बढ्यो नि त 50। फाइदा छ कि घाटा छ, खुसी कि दुखी तपाईँ यसमा?
अब धेरै मान्छे हुँदा फाइदा छ, थोरै मान्छे हुँदा घाटा छ।
अलिकति फाइदै होला होइन, किनभने 150 600 भइगयो त, दुई पहिला 400 हुन्थ्यो भने।
छैन, दुईजना जाँदा 300 रुपियाँ पैसा हुन्छ।
म त बढेको छैन होला।
ल मालिक राम्रो राम्रो साडी बेच्नु पराएको छु।
आजसम्म चाहिँ पर्दैन, भोलिदेखि बढाउनु।
भरे यहाँ आउने पुऱ्याएर तपाईँ र म भरे यहाँ हाम्रो हुन्छ।
यहाँ हुन्छ, हस् ल, धन्यवाद।
ल शुभयात्रा।
ल
ल हाम्रो मालिक पनि अब भाउ बढेर तेलको एकदम गाह्रो। ल मालिक बाई बाई।
ल बाबा ल।
ल ल हजुरहरू, भाउजू पनि जानुहुन्थ्यो कि मोमो खानु?
जाने म त।
ए ल हजुरहरू, अनि हाम्रो एड्रिन चाहिँ जानु खोज्छ भनेर हामीले भुलाउनुलाई छोरालाई चाहिँ बजार नलैगए हजुरहरू। अब यो 15 महिने बुढो भइसक्यो नि त, अटो देखेपछि कस्तो हुन्छ नि, छोरो चाहिँ मान्दै मान्दैन। त्यही भएर हाम्रो सन्देश सरको छेउमा हामीले पठाइसकेको छौँ। खै यता देखाउ त नानी। ला एड्रिन, मम्मी त चुई भुम भुममा चुई, मम्मी त चुई। यताले भन्छ ल, यताले म अब लान्छु यसलाई। अब हाम्रो सन्देश सरको चाहिँ धमाधम हजुरहरू यहाँ बिजनेस कायम नै छ। ल छोरो यता आउनु। छोरो चाहिँ हुन्छ नि हजुरहरू, अब त्यो पछाउनु खोज्छ क्या, नयाँ लुगा लगाएको देख्नु हुँदैन नि त, यसले त चिनिहाल्छ अब चाहिँ जान आँटेको रहेछ भनेर। खोले खाँदै थियो, अनि मम्मी र सेविकाको नयाँ लुगा लगाएको देखेर तम्सिनु थालिहाल्यो। त्यही भएर चाहिँ हाम्रो भान्जाले भुलाउनलाई माथि ल्याएको, त्यही भएर आमा र कान्छी चाहिँ टाप हानिहाल्यो। अब घाममा बजारमा कहाँ बोकेर हिँड्नु सकिँदैन क्या हजुरहरू, यसलाई बोक्नु फेरि अहिले। भाउजू खोले खाँदै थियो, आमाहरूले लुगा लाग्दाखेरि खानु छोडो अरे।
बस्दै गर्नु ल, म चारो लिएर आउँछु।
मम्मी मम्मी आइहाल्नुहुन्छ नि, चलो मम्मी ताली बेचेर चक्लेट खाने पैसा लिएर। ल हजुरहरू, आज चाहिँ अब बाउ छोरो बस्ने घरमा टक्कसँगले, किनभने मामा यस्तो गरिदिनु, ताता ताता उ ताता रे हो, नमस्ते गरिदिनु, नमस्ते नमस्ते। औ औ अँ लु खेल्नु ल, मम्मीले चक्लेट ल्याउनुहुन्छ। झुक्काइदिएको नि हजुर, जानु खोज्छ नि त, नत्र लडिन्छ। तल जानु खोज्छ नि बजार लगाउनु त बोक्नै सकिँदैन क्या अरूभन्दा पनि। माया गर्नु बाबालाई, माया, thank you. आ यो टोक्छ खालि चिउडा। लु जानु खेल्नु बुम बुम। ल अब चाहिँ बाउ छोरा बस्ने घरमा।
यहाँ चाहिँ आज हाम्रो पवन भान्जाले चाहिँ बेलुकैसम्म नानी हेर्नु मलाई सघायो भने चाहिँ भरै माइजूहरू बजारबाट आएपछि के थाहा छ तिमीले के पाउँछौ? एक्सट्रिम चाहिँ होइन, पानी, मिनरल वाटर, किनभने एक्सट्रिमले असर गर्छ।
वाउ।
स्वास्थ्यमा असर गर्छ एक्सट्रिमले भन्ने कुरा त थाहा छ भान्जाले न्युजहरू हेरिरहेको, प्लस मेरो युट्युब परिवारले सधैँ सम्झाइरहनु भएको छ हामीलाई हाम्रो हेल्थको लागि खराब हुन्छ नखाऊ भनेर धेरै सजेसनहरू दिइरहनु भएको। तिमीले कमेन्ट देखिरहेको छौ नि पवन होइन? तरै पनि पानी खान्छौ कि एक्सट्रिम खान्छौ भरे भन। एक्सट्रिमै खाने अरे हजुरहरू। ल मेरो नानीको चाहिँ एकदमै धेरै केयर गरिरहेछ मेरो पवन भान्जाले चाहिँ, त्यही भएर चाहिँ मलाई मेरो भान्जा यहीँ राख्नु मन लाग्छ क्या हजुरहरू।
अनि आज हाम्रो छिमेकीहरूको तल बारी जोत्दै हुनुहुन्छ क्या ट्र्याक्टर लाएर। अलिकति मेरो भिडियोको साउन्डहरू चाहिँ राम्रो आइरहेको छैन होला होइन ट्र्याक्टरको आवाजले गर्दा, अब के गर्नु यस्तै हो। यति छिटो आमा कति छिटो। ल मालिक सेवा, ल सेवा सेवा। ठ्याक्क मैले फोन गरेको थिएँ कि आमाकोमा, त्यहाँ फोन आएको होला होइन, फोन गर्दै थिएँ, ऊ यहाँ अटो देखेँ क्या।
कस्तो देखियो नि मलाई भ्लगमा कस्तो देखियो?
अघि पो नि त ढिलो हुन्छ हामी माथि निस्किन्छु भनेको त यहाँ पो रक्त हो।
भ्लगमा त तपाईँ त ह्यान्डसम देखिनुहुन्छ होला नि। होइन फोन गरेको कि तपाईँको अटो ऊ यहाँ देखेँ क्या, त्यही भएर हतार फोन काटेको। फोन आएको थाहा पाउनु भयो।
अघि जाँदा हो।
जाँदा
के छ मालिक, अनि कोही छ कि मान्छे अझै नै हो?
छैन अब सिधै यति नै आज बास बसेका छुट्टी, अब पैसा छैन अरे मान्छे दमक जाँदैन अरे, सक्यो सपिङ गरेको सबै सक्यो अरे मान्छे।
आजलाई छुट्टी जानु ल त, यसो माथितिर निक्लौँ न त अहिले।
अब निस्क्यो न के हो दाजु आज?
सुनिल पनि आउँदैछ दाजुभाइ बसौँ आज।
बोलाउन बोलाउ के छ आज एउटा सुँगुर पोली खानुपर्छ सिँगै होइन, कहाँ सुँगुर?
त्यही हो डोक ओ मालिक डोको
हजुर कतिवटा
टन्नै छ है बिक्री, व्यापार सुरु भइसकेको छ।
बिक्रीमा डोको दमक लैजाउँ न।
अब तपाईँ त अब अटो कुदाउनुहुन्छ त्यस्तो परेन, यसो घाँस दाउरा कोही गर्ने छ भने त्यहाँ सम्पर्क नम्बर मात्र 200।
सम्पर्क नम्बर एउटाको प्रति गोटा।
त्यहाँ हेर्नु कस्तो बुनिरहनु भएको छ माथि, हाम्रो सन्देश सर पनि त्यहाँ माथि हुनुहुन्छ।
हामी हाम्रो पनि किन्छ नि हाम्रो दमकतिर नि भोलि।
हेर्नु त्यहाँ कस्तो खालको चाहिँ डोको छ। अनि अनि अनि
नकुदाउनु न, हिलले लडाउँछ अहिले।
अनि के खोइ मलाई के ल्याइदियो कान्छी?
स्याउ मोमो छ हौ मोमो।
अब मलाई स्याउ, मलाई
अँ नानीलाई पनि
कति हजार थाप्यो पैसा ठ्याक्कै।
ठ्याक्कै 16,000 थापेकोमा धागो ल्याउँदा अब यहाँ कति रुपियाँ छ मलाई नै थाहा छैन।
ल हजुरहरू, अनि त्यो धागो सागो पनि कान्छी हेर्छ। कतिवटाको धागो ल्यायो कान्छीले? फ्याट्ट भिडियोमा हेर्न कतिवटा साडीको यसमा चाहिँ अब जम्मा कतिवटा साडी निक्लिन्छ?
5वटा छ तर मैले 3टाको मात्रै ल्याएँ, पैसा पुग्दैन भनेर।
यसमा 5वटा साडी छ, तर तिमीले 3टा मात्रै ल्यायो होइन धागो। ल त्यही हजुरहरू, अनि त्यसमा चाहिँ हामीले थपथाप गरेर अनि के गर्नेवाला छौँ नि त, हाम्रो सल्लाह गर्नुपर्ने छ। यहाँ भरे फिक्स गरेर मात्रै भन्छु होइन हजुरहरू, अनफिक्स भयो भने फेरि अहिले भनिहालेर गाह्रो हुन्छ नि त। ल के हो यो, के को झालाङ जुलुङ हो यो, के हो?
सिद्रा पहाड लाने कोसेली हो यो।
ए हजुरहरू यो वाला, यो चाहिँ सङ्खुवासभाको लागि, यो चाहिँ हाम्रो सङ्खुवासभामा बस्नुहुन्छ धेरैजना हाम्रो आफन्तहरू। आमै पोका पोका रहेछ है हजुरहरू, हेर्नु सिद्रा चाहिँ साह्रै हामी सङ्खुवासभामा मन पराउनुहुन्छ क्या हाम्रो आफन्तहरूले। अनि यो चाहिँ हजुरहरू फाइनली हाम्रो मम्मीले चाहिँ कान्छी सङ्खुवासभाको लागि होइन, सङ्खुवासभाको लागि चाहिँ कोसेली ल्याइसक्नु भएको रहेछ। अब हाम्रो मम्मी बुवा अनि सन्देश सर भाइ चाहिँ चाँडै जाँदै हुनुहुन्छ सङ्खुवासभा। 5 गते हिँड्नुहुन्छ भने चाहिँ आज 2 गते कि 3 गते हो होइन, आज लगभग अब 2-3 दिनमा जानुहुन्छ। म पनि जानु चाहिँ खोजेको यो बाजी गरेर एकदम आफ्नो जन्म ठाउँको भ्लग गर्नु पऱ्यो भनेको। तर हजुरहरू अर्को कुरा के छ भने अब अहिले खासै काम हुँदैन, बिरुवा लाउनु मात्रै हो। टिप्ने बेलामा हिँड रमाइलो हुन्छ मम्मीले भन्नु पऱ्यो, म पछि टिप्ने बेलामा चाहिँ जान्छु। सो त्यही हजुरहरू एकदम लभली। अब चाहिँ मालिकसँग माथितिर जानेछु एकछिन। ल ल यो सङ्खुवासभाको कोसेली यहाँ छ। देख्यौ नि नानी लगेको भए कतिको साह्रो हुन्थ्यो,
अनि हिँड्नै पाइँदैन थियो नि,
नानी लगेको भए हिँड्नु पाउँदैनौ,
बोक्दा बोक्दा एकछिन हिँड्नु खोज्छ जुन ताल त
सुतेकै छैन हौ तिमी गएदेखि। मामा आमाहरू त दमक गएदेखि सुतेकै छैन यो। हेर्नु नि त्यहाँ भाउजूले खोले खुवाउनु भयो, अहिले भाउजू खायो?
खाँदै गर्दा त अट्टो र आमाहरू कराएको सुने खानु खाएन भने कराउँदै यता बोकी मागेर ल्याएको।
हाँ ए खाँदै गरेको अटो सुनेर।
जाउँ अब।
ल हजुरहरू यो Boom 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 boom.
मेला चाहिँ मेला।
आमामामामा मालिकको अटो त यार। हजुरहरू अब अटो किनेर नयाँ बिजनेस सुरु गर्नु पर्ला। ल हजुरहरू यो चाहिँ हाम्रो विजय दाईको अटो हो, एकदम मजाको होइन। अब पहिला पहिला चाहिँ हाम्रो उता पारी घर हुँदाखेरि चाहिँ हामीलाई हिँड्नु पर्थ्यो क्या, अनि यहाँ मङ्गलसिद्धसम्म हिँडेर आउनु पर्थ्यो। अहिले चाहिँ ठ्याक्क घर अगाडि नै अब यसरी मालिकको गाडी आउँदाखेरि चाहिँ यहाँ घर छ भने ठ्याक्कै घर अगाडि नै यसरी अटो आउँदाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्छ क्या मलाई चाहिँ, एकदमै धेरै खुसी लाग्छ। विशेष गरी तपाईँहरूलाई पनि एकदमै धेरै thank you so much हजुरहरूलाई, मेरो भिडियो हेर्नुहुने हजुरहरू जतिलाई होइन एकदमै धेरै धन्यवाद। अनि यहाँ चाहिँ हरियाली थियो है हिजोसम्म चाहिँ, हिजोसम्म त के अघिसम्म नै यहाँ चाहिँ हाम्रो छिमेकीहरूको चाहिँ हरियाली थियो। अब चाहिँ यहाँ ट्र्याक्टर हालेर यहाँ चाहिँ सुपारीको बगान लाउनु हुने अरे क्या। अहिले चाहिँ यसरी हामीले कुखुराहरू खुल्लामा छोडेको छौँ, अब पाउँदैन है।
अब यहाँ बिरुवा हालेपछि चाहिँ यसरी हामीले कुखुराहरू खुल्ला राख्नु पनि पाउँदैनौँ। यो हामी कुखुरा पनि नपाल्नै सोचिरहेको छु म, हजुरहरू सचेत हुनुपर्नेछ। धेरैजनाले सोध्नु भएको थियो हजुरहरू होइन, भिडियोमा मैले कमेन्टमा पनि भनेको थिएँ, रुँदैछ हौ त्यो अटोमा, अटोमै राखिदिनु नि, अटोमै राखिदिनु नि भाउजू, त्यो रुन्छ। अनि यतातिर धेरैजना मेरो माया गर्नुहुनेहरूले सोध्नु भएको थियो जग्गाको भाउ कति छ भनेर होइन। हामीले चाहिँ सिधै भन्छु, अनि 3.5 लाख रुपियाँ कट्ठाले किनेको, त्यति बेला बाटो थिएन, अब त बाटोले भेटो, एकदमै धेरै महँगो छ है अब चाहिँ हजुर, एकदमै महँगो। धेरै कट्ठा बिक्यो नि त यो हामीले 1 कट्ठा यो, अनि यो तल्लोले 2 कट्ठा यो हाम्रो होइन, 1 कट्ठा त्यहाँ पनि बिक्यो, 2 कट्ठा, अनि सन्देशरले 2 4, अनि माथि भान्जाले 6 कट्ठा चाहिँ एकैचोटि बिकेको। ल त हजुरहरू, कान्छीले अब ओइ आम्मै, छुनु पाऊँ न पनि हौ कान्छी, छुनु पाऊँ न।
पैसा कसम कति पनि छैन।
ओहो कस्तो मिठो नि, कतिको ढाड दुखो यति कमाउनुलाई, कतिको गाह्रो भएको थियो।
ढाड त दुख्यो नि हौ कति। त्यो दुःखहरू सम्झिँदाखेरि त यो पैसा त म केही खर्च नगरी राखौँ जस्तै लाग्छ नि, तर के गर्नु परिस्थितिले गर्दाखेरि भन्नु अरे क्या। ए मेरो फाइनल्ली इन्कम चाहिँ आइसकेको छ। तिनवटाको धागो लिएको छु, यहाँनिर छ धागो पनि।
ए फेरि यही वाला ल्याएको?
अनि हरियो छ, हरियो एउटा उता छ।
ए हजुरहरू लु,
अनि यति नै हो। अनि नानीलाई मोमो ल्याइदिएको थियो, अनि झुल पनि यहाँ चेतेर कस्तो भइरहेको झुल पनि ल्याइदिएको।
ए भन्छ नयाँ झुल ल्यायो तिमीले। ल
अनि यहाँ पहाडको कोसेली सिद्रा 1 केजी 1 पावा।
एकछिन एकछिन भए पनि ल्याऊँ न हौ कान्छी यार, कस्तो।
सिद्राको भाउ सुनेर मान्छे बिहोस।
ओहो गान्टे लडे क्या हौ?
एड्रिनलाई के ल्याइदिएको छु? वाउ, के हो यो?
वा ताली बजाइदिनु लु मोमो
ताली बजाउनु, ताली ताली ताली, छिटो ताली भन्नु न।
मोडै छैन हौ यो। वा अँ
टाटा गरिदिनु सबैलाई, ऊ भिडियोमा टाटा गर्नु, खुट्टा हालिसक्यो।
ल त्यसो भए बधाई छ होइन, तिम्रो पैसा पनि छुए कान्छी, अब तिमी नै राख। यसमा चाहिँ हामीले प्लस गरेर होइन, के भन्नु हजुर, भोलि भएछ भने हामी भन्नेछौँ हजुरहरूलाई। त्यही हो ल, बिग बिग कङ्ग्रेचुलेसन्स, तिम्रो 2 मन्थको इन्कम पो भन्नु पऱ्यो नि यो त।
यतिले त के गर्छु होला, म त अब जानु पर्यो, भाग्नु पर्यो।
के गर्थ्यौ अर्कोसँग? ल
यतिले अर्कोसँग भागेको भए त यो पैसाले अब भोलि म तपाईँहरूलाई सुनाउने छु के गर्ने भनेर। तपाईँलाई नै हस्तान्तरण यो पैसा। नाटक नगर्नु, धेरै ओभर एक्टिङ ओभर रियाक्ट हुँदैछ यो संसारमा।
यसरी अर्कोसँग भन्ने बित्तिकै त्यो नि कि मन होइन मेरो चाहिँ
रमाइरहेको छु म भित्रभित्र हेर्नु न।
सिधै होइन, तिमी नै राख, तिम्रै हो, तिमी नै राख।
छोराले हेरेको हेरेको
हेर त्यो त्यस्तो भन्नुहुन्छ त।
त्यो पहिला फोनमा बोलेको जस्तो नगर्नु न नाटक। मैले भातै खाएको छुइनँ,
चुप होइन होइन होइन, मजा गरेँ तिमीले नि त। ए म त खाना पनि रोज्दैन, बिरामी छु, टेक केयर भन्नुपर्ने।
हुँदैन त अनि एक थाल भात खाएर क्या,
एक थाल भात खाएर त्यसो भन्छ, कसम पापै लाग्थ्यो। अनि त्यही भएर thank you so much कान्छी। अनि 2 मन्थको यो हाम्रो कान्छीले 2 मन्थमा आम्मामामा 5वटा साडी बुन्नु भनेको त 2 महिनामा 5वटा साडी बुन्नु भनेको चाहिँ एकदमै ठुलो हो।
कति ठुलो कुरा होइन, लाजै मर्नु हो।
अनि यहाँ चाहिँ अब कान्छी कहिलेदेखि स्टार्ट हुन्छ बिजनेस?
अब भोलिदेखि
भोलिदेखि। ल अब यसमा हामीले प्लस गरेर हाम्रो सानो प्लान छ हजुरहरू होइन, अनि हामी त्यो भोलिको भिडियोमा ओए छोरा ढुकचुक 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 नाच्छ नि त, ढुकचुक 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 घर मेरो ढुकचुक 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 मैले भन्छ नाच्छ नि त।
ल ल ल ल
एनिवे त्यही हो हजुरहरू, ल कान्छी बधाई छ, राख न नि, मसँग त हराइहाल्छ नि।
राख्नु, म उता जाने।
अनि त्यही त हजुरहरू, त्यही हो होइन। अनि आजको भिडियोहरू एकदमै धेरै लङ पनि भइसक्यो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। किन भन्छु, किन भन्दाखेरिलाई जिब्रो लतपतिहाल्छ। अनि आजलाई चाहिँ यस्तै यस्तै भयो। अनि कान्छी गयो होइन, अनि 2 महिनाको हुन्छ नि उसको मेहनत गरेको। अब ढाकाको साडी बुन्दाखेरि कति जिउ दुख्छ है, त्यो त अब हजुरहरूलाई थाहा छँदैछ। मैले अलिअलि त बुन्छु, यो गर्दन दुखेर, आँखा पोलेर, फेरि ढाड दुखेर, मेरो त विशेष गरी यो कुम दुख्छ, कुम, अनि त्योवाला भएको छ। त्यही भएर यति यति भए पनि अब कान्छीसँग चाहिँ सिप छ, म चाहिँ एकदमै धेरै ह्याप्पी छु है। यतिको भए पनि सिप छ वाइफको, कसम होला हजुरहरू। पहिला एक झमक मेरो हुन्छ नि एकदम खडुस लागेको थियो, सबै हुन्छ नि हाम्रो सेविकाले नै साडी बुनेर गरेको क्या।
अनि मैले भन्दा पनि धेरै पैसा उसले कमाउँछ। म त धेरै भारी पनि बोक्नु सक्दिनँ। कहिलेकाहीँ चाहिँ म पनि काममा गइरहेको हुन्छु। अनि मेरो साथी सुनिलले काममा जाउँ भन्छ कहिलेकाहीँ होइन। अनि जानु त जान्छु, लगातार चाहिँ जानु सक्दिनँ क्या म, लगातार चाहिँ म जानु सक्दिनँ। गएँ भने हप्तामा 2 दिन 3 दिन जान्छु, त्यसपछि रेस्ट गर्छु। मेरो चाहिँ ढाडको समस्या छ नि त, ढाड दुख्ने समस्या छ। पहिला विराटनगर हुँदाखेरि धेरै बोरा बोकेकोले गर्दाखेरि अलिक ढाडको समस्या छ र म चाहिँ खासै काम गर्नु सक्दिनँ र काम एब्सेन्ट गर्दै जान्छु सुनिल साथीहरूसँग। त्यही भएर मेरोभन्दा धेरै कमाइ चाहिँ राम्रो छ हाम्रो कान्छीको। कहाँ गयो तिमीहरू? हल्ला नगर न, अलिक माथि बस। यहाँ रोडमा गाडी कुद्छ, अब त बाटो आएको छ त, बाटो चाहिँ यो वाला छ हजुरहरू। अनि त्यही हो, thank you so much हजुरहरूलाई, आफ्नो अमूल्य समय दिएर जतिजनाले भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभयो, thank you so much. जुनसुकै कुरामा भए तापनि भित्रैबाट धन्यवाद भन्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला हजुरहरू। फेरि पनि हजुरसँग भोलिको अर्को भ्लग लिएर हजुरको माझमा उपस्थित हुने नै छु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। Thank you so much मेरो युट्युब परिवारलाई। खुसी रहनु, नयाँ वर्षको शुभकामना भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई मेरो युट्युब फ्यामिली। ल।